लाइभबाट मैले सम्पूर्णलाई जानकारी गराएँ।
भविष्यको बाटो सानो सानो चुनाव चिन्ह माटो
ए माटोमै हाल्नुपर्छ।
हुन्छ तपाईँ। ल हुन्छ हजुर, thank you. हजुरको नाम?
एमालेलाई त म भोटै दिन्न, हुन चाहिँ म एमालेको मान्छे
हजुर।
चिन्हमा हाल्नुपर्छ है भोट। ल
ल यसरी चाहिँ उहाँलाई पनि दिइसक्नु भएको छ।
चुनाव चिन्ह माटो भन्दै आएको छौँ। ल मैले पनि एउटा दिइराख्नु ल।
ल
कार्की।
ल हाम्रो बाजेले सोध्दै हुनुहुन्छ। र
पाहाड छैन, उदयपुरबाट आएको।
यसपालि माटोमै हो है भनेपछि पहिला प्रत्यक्ष रूपमा भेट भएको थिएन होला, अहिले भएको थिएन है।
माटोमै हो। हजुर, भएको थिएन यो पालि। हजुर, खुसी लाग्यो।
कस्तो लागिरहेछ होइन? पहिला धरानको भिडियो होइन, कामहरूको भिडियो हेर्नु भएको थियो, हेरिरहनु भएको थियो है।
हजुर, भिडियोहरू त हेरिरहन्छु। हजुर,
के लाग्छ त माटोमा दिनुको फाइदा के के छ त?
माइतमा फाइदा दिनु धेरै राम्रो छ।
धेरै राम्रो छ, उहाँले राम्रो काम गर्नुहुन्छ है।
हजुर, धेरै गर्नुहुन्छ नि। हजुर, हस्।
ल हुन्छ, धन्यवाद। तपाईँको नाम पनि भनिदिनुहोस् न।
मनिषा कार्की।
मनिषा कार्की। ल thank you, धन्यवाद। र यसपालिको भोट माटोमै भनेर भन्नुभएको छ। र हाम्रो यहाँनिर हाम्रो सूर्य दाजु पनि हुँदो रहेछ। ल आउनुहोस् जाउँ। ल ल आउनुहोस्, ल दाजु आउनुहोस्। ल यसै गरेर टोल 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 गाउँ गाउँ चाहिँ घर दैलो कार्यक्रम भयो रहेको छ। र हर्क साम्पाङ केन्द्रीय अध्यक्षज्यू आफै चाहिँ यसरी बाटोमा रोडमा हिँडेको हाम्रो दिदीबहिनीहरूलाई पनि यसरी टिका लगाएर उहाँहरूले होइन गर्नुभयो। र हाम्रो एकदम जेनजी बहिनी हुनुहुन्छ है। ल बहिनी, कस्तो लाग्यो आज मेयर साहबले टिका, ए सरी, केन्द्रीय अध्यक्षज्यूले टिका लगाइदिनु भएको थियो भएर छ होइन? पहिला देख्नु भएको थिएन? देख्नु भएको थिएन, फर्स्ट टाइम भिडियोमा हेर्नु भएको थियो?
फर्स्ट टाइम
ओहो। र अब तपाईँको त उमेर भएको छैन होइन, घरमा गएर के भन्नुहुन्छ बाजे बोजू आमा दिदीहरूलाई?
हर्पसँग
हर्क साम्पाङलाई भोट दिनु भन्नुहुन्छ है। ल नानीको नाम पनि भनिदिनुहोस्।
खुसी माझी
खुसी के माझी। ल हुन्छ, धन्यवाद, thank you. ल कहाँ गएर आउनुभएको?
नि जान लागेको।
ए ल यसै गरेर यता अर्को बुनु पनि हुनुहुन्छ। बुनु नमस्ते।
नमस्ते।
ए भनेपछि तपाईँलाई चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। भनेपछि योभन्दा अगाडिका होइन, अगाडि चाहिँ यसरी भोट माग्दै आउनु भएको थिएन अरू नेताहरू? थिएन है, कहिले देखेको थिएन, फर्स्ट टाइम आउनु भएको छ होइन।
आउनु भएको थिएन, कहिले देखेको थिइनँ।
किनभने धरानतिर जानुभयो घुम्न?
गएकै छुइनँ, जानु त मन लागिरहेछ, अब जानु।
जानु त मन लागिरहेछ है। र उहाँले गरेको कामहरू हेर्नु भएको छ भिडियोमा?
हेर्छौँ जहिले।
जहिले हेर्छु। कस्तो लाग्छ त उहाँ जस्तो व्यक्तिलाई जिताउनु पर्छ?
पर्छ, राम्रो लाग्छ मलाई।
पर्छ, राम्रो लाग्छ है। ल एकदमै हुन्छ, thank you. हजुरको नाम?
हुन्छ, गोमा माझी।
गोमाजी। ल हुन्छ, thank you, धन्यवाद। र यता हाम्रो सिस्टर हुनुहुन्छ, नमस्कार।
नमस्ते।
ल कहाँ हिँड्न लाग्नुभयो यसरी?
धान कुटाउनु।
ए धान कुटाउन है।
हजुर।
भनेपछि पहिला देख्नु भएको थिएन उहाँलाई, अहिले तपाईँहरू प्रत्यक्ष भेट भयो होइन, तपाईँले अबिर पनि लगाइदिनु भयो, चुनाव चिन्ह यसरी माटो पनि प्रचार गर्नुभएको छ, के लाग्छ तपाईँलाई, उहाँलाई जिताउनु पर्छ?
जिताउनु पर्छ।
उहाँलाई जिताउनुको फाइदा के के छन् त?
छ धेरै, अब धेरै नै गर्नुभएको छ नि त। म त गएको पनि छु, गएको छु, धेरैचोटि गइसकेँ, गएको छु, धेरैचोटि गएको छु, दुई तिनचोटि गएँ, पोहोरको साल पनि गएको थिएँ।
ओहो, ए जानुभएको छ, शमशेर बाग जानुभएको छ। ओहो, अह, ए राम्रो गर्नुभएको छ है, उहाँको काम देख्नुभयो, त्यस कारणले गर्दाखेरि चाहिँ भोट माटोमै भन्नुहुन्छ तपाईँ।
राम्रो गर्नुभएको छ। हजुर हजुर। देखेको छु। भोट चाहिँ माटोमै हाल्नुपर्छ।
ल हुन्छ हजुर, thank you. हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम रन्जु माझी।
रन्जु माझी। ल हुन्छ, हस्, thank you तपाईँलाई पनि।
हजुर। हस्।
ल नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार हजुर।
तपाईँहरू यहाँ
यो त चौतारी हो, मेरै छोरीको नाममा मैले बनाइदिएको, आफै बस्ने।
ए अह भनेपछि दाजु के छ त यसपालिको होइन, भनौँ न प्रदेश नम्बर 1 का होइन हाम्रो उम्मेदवार हर्क साम्पाङ यसरी टोल टोल गाउँ गाउँ घर दैलो कार्यक्रममा हिँड्दै हुनुहुन्छ, के लाग्छ त तपाईँलाई होइन, उहाँ जस्तो व्यक्तिलाई जिताउनु पर्छ पर्दैन?
एमालेलाई त म भोटै दिन्न, हुन चाहिँ म एमालेको मान्छे हो होइन।
हजुर
2043 सालदेखि वडा अध्यक्ष गर्दै आएँ, अनि नगरपालिका भएपछि यो सङ्घीय सरकारमा आउँदाखेरि चाहिँ अनि वडा सदस्यमा मात्रै राखिदिए, नभन्दा पनि बसेँ।
हजुर।
अनि यो पुरा भएपछि अहिले 3 वर्ष 4 वर्षै भयो भनौँ न, त्यो चुनाव भएको त्यतिखेर चाहिँ मैले चाहिँ मलाई नै सिफारिस गरेको थिएँ फेरि वडै सदस्यमा।
हजुर।
अनि मैले चाहिँ बहिष्कार गरेर निस्केँ। अनि मेरो भतिजोले गरेर रहर गरेर ऊ यसलाई राखिदिनु भनेर भनिदिएँ। सबै रिसाएर त्यहाँबाट अन्त भरैभन्दा भतिजो पनि 8 भोटले हार्यो। अनि आफूले चाहिँ नि गएको भएदेखि जितिने रहेछ फेरि पनि।
भनेपछि एमालेलाई
त्यतिखेर जानुभएको भए
अनि मैले त्योभन्दा अगाडिको योभन्दा अगाडिको चुनावमा पनि नदिएको अशोक राई,
भनेपछि किन त्याग गर्नुभयो त एमाले पार्टी? तपाईँ एमाले पार्टीकै हुनुहुँदो रहेछ।
किनभने उनीहरूको अलिकति नियमै माथिबाट चाहिँ जे लाग्यो केन्द्रीयता र फेरि चाहिँ लिएर अहिले चाहिँ तलबाट फेरि पछाडि अघि पनि सक्यो दैलो ग्रास रुटबाट भनेर अहिले चाहिँ तलबाट सुरु गर्ने भने होइन। माथिको जे आदेश आयो सर्कुलर भनेर भन्यो, बोलायो, मिटिङ गऱ्यो अऱ्यो, पास गऱ्यो, पठाइदियो, यसो गर्ने अरे उसो गर्ने अरे, लेभी ल्याउनुहोस्, के जाति ल्याउनुहोस्, अलिकति चुनाव खर्च चाहिँ नि
ओहो, ए चुनाव खर्च पनि दिनु तपाईँले दिनुभयो?
होइन, अब दिनु पर्थ्यो नि त, दिँदैन त, सबैले लिन्छ, कुनैले पनि छाड्दैन।
ओहो,
अनि अब त्यसरी चाहिँ लिएर चाहिँ मलाई मन पर्नु पनि छोड्यो। फेरि माथिको कुरा नि मान्नुपर्ने होइन, जनताको कुरा मान्नुपर्नेमा पार्टीको कुरा मानेर यो काङ्ग्रेसको हो, यो राप्रपाको हो, के जाति भनेर छुट्याउने।
ए हजुर। ओहो, पार्टीको कुरा मान्नुपर्ने।
अब जनता हो नि त, जितिसकेपछि त ऊ त सबैलाई बराबर हेर्नुपर्छ होइन, समान रूपले गर्नुपर्छ।
ओहो, हजुर।
त्यो चाहिँ नगर्ने भएकोले गर्दाखेरि मैले चाहिँ छोडिदिएँ, मन परेन।
र यसपालिको चाहिँ के छ के तपाईँको मनमा होइन?
यो पाला मैले पहिला पनि भोट दिइनँ भने नि, अशोक राईलाई दिइनँ, राई भाइ भनेर भन्दै आएको थिएँ माथि हाम्रा मित्रहरू।
ओहो,
अनि पहिला पनि त्यसै भनेर हलोमा पनि हाल्नु लगाउनु भयो होइन, यस्तो चाहिँ मिलाउने भनेर।
ओहो ओहो।
अनि म चाहिँ त्यो पाला पनि मेरो भाइले पनि विरोध गर्यो, गएर उम्मेदवार बिनाकोमा भोट हालेर आयो। अनि म चाहिँ गर्दिनँ त्यस्तो दोक्ला काम चाहिँ म गर्दै गर्दिनँ, म भोटै दिन्न भनेर भनिदिएँ।
भनेपछि हो।
अनि हाम्रो परिवारलाई चाहिँ त्यतिखेर के जाति खिम्बा भन्ने आएको थियो राजसभाको, उसलाई हाल्नु भनेर भने। अनि त्यहाँबाट तपाईँ चाहिँ ननिस्किदिनुहोस्, तपाईँ नहाले पनि नहाल्नुहोस् अघि, यताउता चाहिँ नभन्नुहोस् यस्तो भनेर भन्दै थियो।
ओहो।
हुन्छ म भन्दिनँ भनेर पनि पहाड गएँ। अनि
भनेपछि यसपालि पनि भोट नहाल्नु हुने?
म उता हाल्दिनँ, एमाले र काङ्ग्रेस त पहिल्यैदेखि हाल्दैन हालेको हो, अनि हाल्दिनँ म त।
ओहो, अह अह।
अब आउने अब चाहिँ अब नयाँलाई नै दिनुपर्छ।
भनेपछि राम्रो। ओहो हो।
यिनीहरूलाई सुध्रिनुको लागि, काङ्ग्रेस र एमालेलाई सुध्रिनुको लागि एक सिट बिना निल बनाएर चाहिँ छाड्नुपर्ने हो। तब 5 वर्ष उसले चाहिँ 4 वर्षसम्म सोचेर फेरि 5 वर्षमा चाहिँ भोट आउनु, उसको कार्यक्रमहरू परिवर्तन र मान्छे अलिक परिवर्तन भएर आउँछन् कि नभएदेखि यिनीहरू कहिले सुध्रिँदैन कि।
ओहो।
योपालि त निलै हुन्छ।
यसपालि चाहिँ तपाईँहरूले के सोच गर्नु भएको छ? नयाँलाई दिने सोच गर्नु भएको छ?
नयाँलाई दिने,
नयाँलाई
नयाँलाई।
नयाँलाई दिने, नयाँ
नयाँलाई नयाँलाई
ओहो,
अब नयाँ के भन्नु, हर्क साम्पाङले डाइरेक्ट
नयाँलाई
हर्क
डाइरेक्ट
डाइरेक्टै सिधा
साम्पाङलाई दिने हो।
के अब नयाँ र पुरानो भनेर
भन्दाखेरि माटो जय माटो
जय
चाहिँ
जय
त्यही हो, जय
माटो है।
माटो।
माटो त्यही हो।
अनि अब उँभोतिर अन्य ठाउँ त के भन्नु होइन, अब तलतिर अब चौधरी घामीहरू चाहिँ यहाँ अब 60% त चौधरीहरूको भोट छ।
हजुर।
चौधरीहरू छन्,
ओहो।
त्यस कारणले उनीहरू चाहिँ यता पनि जान सक्छन्, उता पनि जान सक्छन्,
उनीहरूको चाहिँ टुङ्गो छैन अलिकति।
तपाईँहरूको चाहिँ माटोमा होइन?
हुँदैन। तर
हामीहरू त सिधै हो हामी
ओहो, ल
मैले त पार्टीलाई नै भनेको,
त।
ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो दाजुको नाम पनि भनिदिनु।
ल
उहाँ
हजुरको?
म त भनिसकेँ हेमशङ्कर राई
हेमशङ्कर राई,
ए,
भन्ने।
हेमशङ्कर भाइ,
हाम्रो दाजुको नाम?
मेरो कालीबहादुर लिम्बू।
मेरो चाहिँ रोशन थापा मगर।
हाम्रो दाजुको नाम रोशन थापा मगर।
हजुर, ल ल त हजुरलाई पनि धन्यवाद, हाम्रो केही कुरा सुनिदिनु भएकोमा हाम्रो पनि होइन हजुर।
ल, तपाईँहरूलाई धन्यवाद, thank you. तपाईँहरूको गाउँमा आएका छौँ हामी। ल हजुर, ल हुन्छ, धन्यवाद, thank you.
ल हुन्छ, धन्यवाद।
ल, यसै गरेर यहाँका स्थानीयको राय चाहिँ यसपालि नयाँमै हाल्ने भन्ने छ जहाँसम्म। र यसै गरेर अहिले पर पुगिसक्नु भएको छ।
हुने ठाउँ दैलोमा आइपुगेका छौँ।
दिनहरूमा आफ्नो व्यवस्थाले गर्दा हामी कुनै न कुनै पार्टीमा संलग्न अवश्य छौँ, तर पनि तपाईँहरूको व्यवस्था भए तापनि भोट चाहिँ तपाईँले माटोमै हाल्नु होला है भन्ने मेरो अनुरोध छ।
त्यसो भएको कारणले यहाँहरू सम्पूर्णलाई केही समय एकैछिनको लागि भए पनि घर बाहिर निस्किदिनु हुन हामी हात जोडी प्रार्थना गर्दछौँ। आज तपाईँहरूले सदस्यताको नेता हर्क साम्पाङज्यू हजुरहरूको भोटमा आइपुग्नु भएको यहाँहरू सम्पूर्णलाई जानकारी गराउँदै केही समयका लागि यहाँहरू सम्पूर्णलाई एकैछिनको लागि भए पनि कष्ट गरिदिनु हुन हामी विनम्र विनम्र अनुरोध गर्दछौँ।
किनभने हामी कुनै व्यक्तिलाई जिताउनु लागि आगे बढिरहेका छौँ न, हामी नेपाल देशलाई जिताउने अभियानमा लागि परेको छौँ। यसै सन्दर्भमा सम्पूर्ण देशका कुना कुनाबाट मलाई हेर्दै हुने, लाइभमा हेर्दै हुने हुने साथीभाइमा
आज हामी धन्यवाद कार्यक्रममा।
मैले भने आफ्नो गाउँ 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 ठाउँ ठाउँमा हाम्रो हर्क साम्पाङज्यूको प्रचार प्रसारलाई एकदम व्यापक बनाइदिनु हुन भन्ने पनि मैले अनुरोध गर्न चाहेँ।
हाम्रो धरानको टोली यता दुई चारजना यता पठाउनु।
ल हेर्नुहोस्, हाम्रो हर्क साम्पाङज्यू भोटको बेला मात्रै जनतासँग भेट्ने होइन, जितिसकेपछि पनि तपाईँहरूको घर घरमा यसरी नै आउने हुनुहुन्छ भन्ने पनि मैले प्रतिबद्धता जनाएँ है।
नानीलाई
ल हेर्नुहोस्, हाम्रो माटो प्रेमी जनताहरू पनि उहाँलाई साथ सपोर्ट दिइराख्नु भएको छ। अहिले जति पनि इष्टमित्र साथीभाइहरूले हेर्नु हुँदैछ, यी चिजलाई मनन गर्नु हुन पनि मैले अनुरोध गरेँ। हामीले बारम्बार पार्टीको आश्वासनलाई विश्वास मानेर चल्यौँ, तर पनि देश बनाउने नेता चाहिँ अहिलेसम्म आएको छैन र हर्क साम्पाङज्यू चाहिँ म देश बनाउँछु भनेर आगे बढ्नु भएको छ। यसमा तपाईँहरूको एक भोटले पनि परिवर्तन सम्भव छ। ल हेर्नुहोस्, घर दैलो कार्यक्रम धमाधम सुरु भइरहेको अवस्था छ।
मलाई भोट हालिदिनु पऱ्यो काम गर्नु ल। नमस्ते।
यो एरियामा यहाँ एकछिन हामी यसो छ भने बाक्लो छ क्या, यताबाट छिरौँ न। यसो निकालिदिउँ न।
कता होइन, बाक्लो अलिक बाक्लो बस्तीतिरबाट जाउँ, बाक्लो बस्तीबाट यताबाट।
यताबाट निक्लौँ। ए अघि नै आएको भान्जीलाई यहाँ सहयोग गर्दै हुनुहुन्छ र हेरिरहेको छु।
सहभागी बन्दैछु ल।
ल हेर्नुहोस् साथीभाइ, छरछिमेकीहरू, हामी जुनै पार्टीमै भए तापनि यसपालि भोट चाहिँ देशको लागि समर्पित हुनुपर्छ, माटोमा हुनुपर्छ। जय माटो। यसै लाइभबाट मैले सम्पूर्णलाई जानकारी गराएँ।
यताबाट जाउँ न।
हिँड्नु हुँदैछ। निवर्तमान धरानका मेयर साहब पनि हुनुहुन्छ। अरू पार्टी जस्तो 8वटा 10वटा ल्यान्ड क्रुजर छैन, ल्यान्ड क्रुजर छैन, किनभने हामी इमान्दारीको बाटोमा हिँड्ने मान्छे हो। हेर्नुहोस्, अबको चुनावमा
चुनाव चिन्ह माटो दिन्छु ल।
पार्टीहरूले धेरै पैसाको चलखेल पनि हुने मैले अनुमान गरेको छु, तर पनि हामी नेपाली जनता सचेत भइसकेको छौँ र हामी यो भ्रष्टाचार गरेको पैसामा पक्कै पनि भोट हालिँदैन भन्ने।
तपाईँ रिसाइराख्नु भएको छ? चुनाव चिन्ह माटो यसमा है हुन्छ हुन्छ नि।
हेर्नुहोस्, हाम्रो जनप्रतिनिधि घर घर हिँडेर गइराख्नु भएको अवस्था छ। हेर्नुहोस् ल। ल बहिनी, यसपालि हामी जुनै पार्टीका भए तापनि भोट चाहिँ माटोमा हालिदिनु हुन मैले विनम्र अनुरोध गरेँ। ल है,
भोट पाउँछु
ल, किनभने ठुलो काम गर्नु लागि ठुलो पद चाहिन्छ, ठुलो ठाउँमा पुग्नुपर्छ।
म त आइपुगेँ हो चुनावमा, भोट माग्दै माग्दै आइपुगेँ। ल हजुरलाई मैले सानो टिका लगाउँ। चुनाव चिन्ह आयो नि होइन? ल ल हजुर चुनाव चिन्ह है
ल हेर्नुहोस्, हाम्रो एक नम्बर क्षेत्रको जनप्रतिनिधिज्यू घर घर गएर उहाँले
ल ल बिदा नमस्ते। अवश्य अवश्य पनि म बनाउँछु है। मलाई काम गर्ने ठाउँ पुऱ्याउनुहोस्, म गफाडी होइन, काम चाहिँ यस्तो गर्छु कि है।
अहिलेको अवस्थामा हामीलाई चाहिने भनेको नेता उहाँ नै हुनुहुन्छ है।
त्यहाँ माथि चाहिँ
हामीले विगतका दिनहरूमा ठुलो पार्टीहरूलाई विश्वास गरेर बारम्बार जिताइयो, तर पनि लास्टमा उहाँहरूले नतिजा हामीलाई दिनु सक्नु भएन।
काम गरेर विश्व रेकर्ड राख्ने जनप्रतिनिधि।
उहाँ निवर्तमान विकासको पोस्टमा जानु लागि ठुलो पोस्टमा जानु चाहिराख्नु भएको छ र यसको लागि जरुरी छ हामी प्रत्येक जनताको एक एक भोटले पनि परिवर्तन ल्याउनु सक्छ भन्ने मैले अनुमान गरेको छु है।
ए खै ओहो, यहाँ रहेछ देश बनाउने युवाहरू त। ल ल, शुभ मङ्गल होस्, चुनाव चिन्ह माटो भन्ने ल है। हस्, धन्यवाद, नमस्ते। ल भाइ, कति हुन्छ कमाइ दिनमा?
ल हेर्नुहोस्, हाम्रो
हो, ल राम्रो होस् ल है। म पनि सफारी कुदाउँछु नि, थाहा छ कि छैन?
प्रतिनिधिज्यू हर्क साम्पाङज्यू जनतासँग बातचित गर्नुहुँदैछ र उहाँको विचारहरू पनि बुझ्नु हुँदैछ है।
ल सफारी कुदाउनेले सफारी कुदाउनेलाई भोट हाल्नुपर्छ ल है। ठुल्ठुलो 9 करोडको गाडी कुदाउनेलाई होइन नि फेरि। ल हात मिलाऊ।
ल ल
ल धन्यवाद सर। सर यस्तो छ ल माटो सर
ल हेर्नुहोस्, हाम्रो माटो प्रेमी
तपाईँ लाउनु हुन्न बहिनी?
चुनाव चिन्ह माटो भनेर चाहिँ बेसरी प्रचार गर्नु ल,
आदरणीय दिदी यहाँ हर्क साम्पाङज्यूलाई भेट्नु आइसक्नु भएको अवस्था छ।
अरूलाई पनि दिनु ल।
माटोमा
अनि धन्यवाद।
होइन, गाडीमा नटाल्नु अहिले।
उठाउनु
चुनाव चिन्ह
ए ल, केही छैन,
हाम्रो बाजे
साथीभाइमा म अनुरोध गर्न चाहेँ,
मलाई हकार्नु न, हकार्नु त्यसरी।
ल दिदी,
ल मैले गल्ती गरेको नि त। ल नमस्कार है त, ल नमस्ते। माटोमा है त।
किनभने हामीलाई विगतका दिनहरूमा कुनै पनि विकल्प थिएन र यसपालि देशलाई बनाउँछु भनेर चाहिँ हाम्रो हर्क साम्पाङज्यू टाँसिनु भएको छ।
ए एकजना शुभ रहोस्, शुभ होस्, शुभ रहोस्, मङ्गल रहोस् होइन।
उहाँ ठुलो ठुलो काम गर्नु लागि ठुलो ठाउँमा जानु जरुरी छ।
चुनाव चिन्ह माटोमा ल नमस्ते। ल लाग्यौँ है, यतापट्टि सर यसमा भोट हाल्नुपर्छ यसपालि ल।
यसै सन्दर्भमा उहाँ प्रतिनिधि सभा कानुन बनाउने ठाउँमा पुग्नु चाहनुहुन्छ।
अरूलाई भोट हाल्यो भने हुँदैन, देखिन्छ हुँदैन।
उहाँहरूले एउटा सिस्टम ल्याउनु चाहनुहुन्छ। सिस्टम भन्ने चिज यस्तो चिज हो जसले त्यो सिस्टमलाई पहिला भने तब नै देशमा विकासको मुख फुट्छ र प्रत्येक हामी सम्पूर्ण नेपालीहरूको एक एक भोटले पनि परिवर्तन ल्याउन सक्छ भन्दै सम्पूर्ण
सर यतापट्टि यता आउनु, यता आउनु।
लाउँदैन।
ल शुभ रहोस्, मङ्गल रहोस्, शुभ रहोस्, मङ्गल रहोस्।
इष्टमित्रहरू जो जसले मलाई हेर्नु हुँदैछ सम्पूर्णमा यो आफ्नो आफ्नो घरमा मेसेज पुऱ्याइदिनु होला। यसपालि चाहिँ हामीले हाम्रो
हर्क साम्पाङ भन्ने मान्छे मै हो। चुनाव चिन्ह माटोमा उठ्दैछु ल म।
प्रतिनिधि सभाका उम्मेदवार श्री हर्क साम्पाङज्यूलाई जिताउँ भन्ने मैले अनुरोध राख्न चाहेँ, किनभने हामीले विगतका दिनमा बारम्बार पार्टीहरूलाई विश्वास गरेर भोट दियो, तर उहाँहरूले सिर्फ आफ्नो आफन्तहरूलाई
हुन्छ,
मलाई देउला नि।
मात्रै समेट्नुभयो, पुरा जनतालाई समेट्नु सक्नु भएन है।
पाउँछु पाउँछु पाउँछु।
यसै सन्दर्भमा चाहिँ देशलाई बनाउँछु भनेर हाम्रो हर्क साम्पाङज्यू आगे आइसक्नु भएको छ र
ल गएको ल, thank you, फेरि आउँछु म।
उहाँलाई जिताएर हामीले पठाइयो भने आउँदा दिनहरूमा जसरी धरानमा उहाँले विगत 3 वर्षमा विकास गर्नुभएको छ, त्यसरी नै हाम्रो देशमा पनि
सर भन्नु
ए म यसो यसो चाहिँ गर्नुपर्छ क्या।
विकासको लहर उठ्नेछ भन्ने पनि मैले
ल धन्यवाद छ, नमस्ते।
जानकारी गराएँ है। हामीले थाहा छ हाम्रो समाज अन्धविश्वासमा छौँ, कुनै न कुनै पार्टीमा
ल है त, यो त तपाईँलाई पनि जिम्मेवारी दिएँ मैले त।
अरूलाई नि बाँड्नुहोस् ल त्यहाँ।
हामी अवश्य पनि संलग्न छौँ, तर पनि यी पार्टीहरूलाई तिरेर हामी यसपालि श्रम संस्कृति पार्टीबाट चाहिँ देश बनाउने अभियानमा अघि बढिरहेका छौँ।
भड्केर त उनीहरूको मन मात्रै भड्केको, भोटै हाल्ने हो।
र हेर्नुहोस्, हाम्रो माटोको समर्थकहरू जतातता पनि हुनुहुन्छ। ल हेर्नुहोस्, किनभने हाम्रो हर्क साम्पाङज्यूमा देश बनाउने हुटुटी छ।
यहीँ टालिराखेको भए त मैले सम्झाउनै परेन।
अहिले चाहिएको भनेको हाम्रो सम्पूर्ण नेपालीहरूलाई देश बनाउने देशप्रेमी नेताको जरुरी छ।
ल साथीहरू अगाडि।
लु हेर्नुहोस्, हाम्रो माटो प्रेमी हाम्रो जनतासँग प्रत्यक्ष बातचित गर्नुहुँदैछ हाम्रो हर्क साम्पाङज्यू है।
शुभ मङ्गल होस्, चुनाव चिन्ह माटो हजुरलाई मैले पनि दिएँ है।
ल हेर्नुहोस्,
हस् नमस्कार है त। ल अरू त भन्नु परेन होला मैले।
भाइकै बुवा हो।
ल ए ल
ल भाइ, हामी जुनै पार्टीमा भए तापनि यसपालि भोट चाहिँ माटोमा दिनुपर्छ किनभने हामीले देशलाई बनाउनु छ।
सिसामा मामा, सिसामा
होइन, एकचोटि नमस्ते त गर्नै पर्छ।
होइन, भेट्नु सबै भेट्ने कि आज टाइम छैन।
होइन, टाइम छ मसँग।
ए हो, होइन 12 बजी जाने भन्नुहुन्थ्यो नि।
होइन होइन, 12 सबै घुमेर उता जाने न।
जय होस् तपाईँहरूको। ल उसको त अघि जय भइसकेको रहेछ।
आज यता त दिनभरि लाग्छ रहेछ नि।
हामी झुकियो बारम्बार, यसपालि चाहिँ हामी नझुक्यौँ भन्ने पनि यहीँबाट म अनुरोध गर्नु चाहेँ र हाम्रो हर्क साम्पाङज्यूलाई भोट दिएर जिताएर प्रतिनिधि सभामा पठाउँ भन्ने पनि मैले
शिर नढलोस् भनेर मात्रै दिएको मैले। तिमीलाई त फोटो दिनुपर्छ। लाग्यो है।
हुन्छ।
अनुरोध गरेँ हाम्रो जनतासँग।
ल हेर्नुहोस्, हाम्रो माटो प्रेमी जतातता हाम्रो यो रामधुनी क्षेत्र माटोमय भएको अवस्था छ है।
दाजुलाई एउटा मेरो फोटो दिइराख्छु ल है, यो है चुनाव।
आउँदैछ छेमा। कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ तपाईँहरू? ए ल ल ल, त्यही, ल ल, त्यही आउनुहुन्छ। ल ल, हुन्छ। तपाईँहरू चोक आउँदै गर्नुहुन्छ छेमा।
तपाईँलाई यो लगाइदिएँ मैले ल।
ल म के यस्तो
ल एउटा टिका लगाइदिनु सानो। हस्, तपाईँ मुली हो नि हौ घरको दाजु, जहाँ भए पनि यो चुनाव चिन्ह छ है।
मेरो घर उता पऱ्यो ससुरा।
ल मैले धेरै भनिनँ, चुनाव चिन्ह माटो भन्दै आएको, हर्क साम्पाङ भन्ने मान्छे मै हो भनेर आएको है हजुर। ल हुन्छ, सन्चै हुनुहुन्छ नि?
ल हात मिलाउँ हजुर। हुन्छ, ठिक छ। अब आउनु भएको छ, तपाईँलाई जितको शुभकामना।
हस्, चुनाव चिन्हमा हुन्छ हुन्छ, तपाईँहरूलाई पनि जितको शुभकामना है। ल चुनाव चिन्ह माटोमा है त।
आँगनमा आउनुभएको छ है हर्क साम्पाङ सर। अब
हुन्छ अवश्य पनि। ल सबैजनालाई शुभमङ्गल होस् यति भन्न चाहन्छु। धेरै भाषण गर्न आउँदैन मलाई, भाषण गर्न आउँदैन कि, त्यसले गर्दा ल यति मात्रै भनिराखेँ। ल यसपालि यहाँ
1340।
धन्यवाद। शुभ नाम? नमस्ते, तपाईँ बिरामी हुनुहुन्छ कि के हो? ल स्वास्थ्य लाभको कामना, छिटै तपाईँको हात निको भइहालोस् ल है। ल लाग्नु पऱ्यो अहिले, फेरि आउँदै गर्छु, आउँदै गर्छु आउँदै गर्छु म।
ल जय बाटो सम्पूर्णमा है। हामी झुकियो बारम्बार, यसपालि चाहिँ नझुक्यौँ भन्ने पनि अनुरोध गर्न चाहेँ मैले अन्तमा है।
ल आउँदै गर्छु, आउँदै गर्छु।
घर बिल्डिङमा लुकाएर राखेको छ, तर हामीसँग त्यस्तो कुनै पैसा सम्पत्ति छैन, हिँडेरै बाँड्दैछौँ, आफ्नो खर्चमा चलिरहेको छौँ।
ल यसरी चाहिँ हाम्रो बुवाले सोध्दै हुनुहुन्छ र हाम्रो बुवा हुनुहुन्छ यहाँनिर। बुवा कस्तो लाग्यो उहाँ?
अब आउने दिनमा
ठिक छ,
ठिक छ।
हेर्नुहोस्, भोलिको दिनमा
ठिक।
भनेपछि हर्क साम्पाङलाई पहिला देख्नु भएको थिएन?
यहाँ पैसा गाडीको गाडी पैसाको लिस्टमा लिएर
आज
हर्क साम्पाङलाई पहिला देख्नु भएको थिएन?
आउँछन् है मान्छे। यो तर
थिएन,
थिएन देखेको,
अब हामीलाई देश
आज देख्नुभयो।
देख्ने
बनाउने देशप्रेमी
ल यसपालिको
अस्ति पनि देखेँ यहाँ उसमा हेरौँ
नेताको आवश्यक छ भन्नु पनि चाहेँ। हस् त सम्पूर्णमा नमस्कार, बिदा चाहेँ।
भनेपछि यसपालिको भोट केमा जान्छ तपाईँहरूको?
त्यसैमा जान्छ, माटो हो।
त्यसैमा जान्छ। ल माटो हो है। ल धन्यवाद त तपाईँहरू सम्पूर्णलाई धन्यवाद। ल यसै गरेर रामधुनीमा छौँ अहिले हामी। यहाँनिर हाम्रो बुवा बसिरहनु भएको छ। बुवा नमस्कार, बसिरहनु भएको छ है।
हजुर।
अनि के छ यसपालि चुनाव चिन्ह माटो प्रचार प्रसारमा आउनु भएको छ, अनि के तपाईँहरूको चाहिँ यहाँनिर कस्तो छ?
ल नानी, ल बाबु, ल ल ल बाबु, हुन्छ हुन्छ।
राम्रो छ? ल हाम्रो बुवा त्यति कान सुन्नु हुँदो रहेछ सायद होइन।
भोट दिनुपर्ने सबै यो माटोमा तपाईँले प्रत्यक्षमा एक भोट दिनुहोस् अनि समानुपातिकमा अर्को 2 भोट दिनुहोस् है। हजुर
हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। अगाडिको सम्पूर्ण हाम्रा संवाददाता मित्रहरूलाई गाडीको पछाडि बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ। सबैजना सबैभन्दा पहिला गाडी अगाडि बढ्छ, त्यसपछि तपाईँ हामी जाउँला। अगाडि अगुवाई गर्ने साथीहरूले उहाँहरूलाई रोक्नु न। अगाडि जाउँ, हाम्रो गाडी अगाडि, हाम्रो गाडी अगाडि। आदरणीय रामधुनीवासी आमा दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँहरूकै घर आँगनमा तपाईँ हाम्रो आदरणीय हर्क साम्पाङज्यू आइसक्नु भएको यहाँहरू सम्पूर्ण जानकारी गराउँदै केही समयको लागि भए पनि यहाँहरूलाई आफ्नो
यसरी बाटो बाटो
हामी सँगै छौँ नि।
घर बाहिर निस्किदिनु हुनको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
ल के लाग्यो?
म तपाईँ आज अचानक आउनुहुन्छ भने राति 3 बजे झापाबाट उठेर
यो ठाउँको जल्दो बल्दो युवा उहाँ।
राति 3 बजे। यताबाट घुम्ने हो भाइ, यता पाउनु पर्ने, यता यता।
ल घुम्नु पर्छ।
हर्क साम्पाङ आउनुभयो।
सन्चै हुनुहुन्छ नि? ल तपाईँको शुभ रहोस्, हाँकेको ताकेको सोचेको सबै पुरा होस् ल है। चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो है।
अझ छ, अगाडि जा भाइ, अगाडि छ, सबै टाढो जानु ल।
ल भाइ,
मैले टन्डक
ल मैले अरू त भन्नु पर्दैन होला, भाषण गर्नु त पर्दैन होला, नत्र त्यो पनि गर्नु तयार भनेर नि।
हामीले हेरिरहेको हुन्छौँ नि त।
छानोलाई ए छानोलाई पनि लगाइदिएछ त।
दाजु तपाईँलाई साथीभाइ देखेर हिँडेको मान्छे प्रत्यक्ष लिएर आएको छौँ है हामीले, नबिर्सिनु होला तपाईँले।
ल अहिले लाग्यौँ त हामी है। अनि यसो हिँड्न सघाउँदा हुन्थ्यो, भ्यायो भने त आउनुहोस् है। ल गयौँ हामी।
हुन्छ।
यहाँहरू सम्पूर्णलाई घर गएर निस्किदिनु हुन सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
यो सबैले बाँड्यो है, मलाई मात्र सबै लगाइदिनु।
सम्पूर्ण
हेलो।
यही फागुन 21 गते हुन गइरहेको
भाग लिँदैछु।
दाजु त्यहाँ
हर्क साम्पाङ सर टीका
हजुर
झ्यालमा सिसामा अरे पर।
लगाइदिनुहोस् है।
के छ?
ल ल
सरले भन्नुभयो।
ल आशीर्वाद दिनुहोस् है।
ल, यो चुनाव चिन्ह यो छ है हजुर। ल ल हस्, धन्यवाद, नमस्ते।
माटो चुनाव चिन्ह
अहिले लाग्यौँ हामी।
भयो। हर्क साम्पाङ भनेको सुन्नुभएको थियो।
नमस्कार है, उहाँलाई डिस्टर्ब नगरौँ, बिरामी हुनुहुन्छ। नमस्कार, नमस्ते। ल हस्, बिरामी हो, बिरामी हुनुहुन्छ।
उमेर पनि धेरै भयो
चुनाव चिन्ह माटो,
माटोमा।
भविष्यको बाटो, सानो सानो चुनाव चिन्ह माटो, भविष्यको बाटो।
मनैदेखि भयो पुग्छ।
लिनु न, लिनु लिनु न,
परेन है भाउजूहरू यहीँ रहेछ।
मनैदेखि भान्जा
शिर ढल्छ,
ल
मनैदेखि।
शिर ढल्छ के।
दाजुलाई पनि भन्नु है, भाउजू दाजुलाई पनि भन्नु, किरण त अब हामीसँग हिँडिहाल्छ।
ल यता हेर्नु त, ल शुभ मङ्गल होस्। यता हेर्नु,
भोट केमा? माटोमा।
कति राम्रो हो। ल हिँड्नुहोस्, तपाईँ चाहिँ परसम्म जाउँ। ल आउनुहोस्।
आऊ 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 सर जाउँ यता सबै यहीँ भेटियो।
ल लाग्यो
अब
यहाँ लिएर
भोट केमा माटोमा कान्ति
हाम्रोमा पनि अझ राम्रो होस् त्यही भन्न चाहन्छु।
तपाईँको शुभ नाम?
मेरो नाम जीवन
सर।
Don't worry, त्यो कुरो रिपोर्टमा आउँछ।
त्यो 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 मेरो एजेन्डामै छ है।
हो यो त हाम्रो यहाँ तलको हो
तिनवटा बाटो, यो बिचको बाटो, यताको बाटो, पर उताको बाटो
नडाको विशाल चोकको र यहाँ चौसठीको ढलान जोड्ने बाटो, पिच बाटो हुने काम उहाँको Main agenda हो।
है। बनाउँछु, मलाई माथि पुऱ्याउनुहोस्। तर अब के अरे मेयर भएर चाहिँ मैले गर्न किन सकिनँ भने त्यहाँ वनको कुरा के को कुरा लफडा छ नि त।
ओए भोट केमा माटोमा भन्ने फेरि दाल बस्छ।
ल आउनुहोस्, तपाईँ पनि एकछिन
ए दाजु यहाँ उहाँ हाम्रै मान्छे हुनुहुन्छ।
पनि हजुरलाई दिएँ मैले।
ल है दाजु,
नमस्कार हजुर। ल ल आउनुहोस् है।
यति भएपछि
बिरामी हेर्नु
बहिनी बाहिर आउनु।
मैले धेरै डिस्टर्ब गरिनँ कि, बिरामी हुनुहुन्छ होला, डिस्टर्ब गरिनँ मैले धेरै।
ए ल
ल
अन्जुलीमा माटो छ है,
बहिनीलाई दिएँ।
ठ्याक्क त चुनाव चिन्हमा।
नमस्ते, जानु पऱ्यो है। धन्यवाद, नमस्कार।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ प्रचार प्रसारमा सबैजना यसरी हिँड्दै हुनुहुन्छ। अहिले रामधुनीमा छौँ हामी।